हाम्रो सानो भाइ जाँदैछ काठमाडौँ। किन? ल bye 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 bye.
आइज नि उही आफ्ना देशमा बाहिर।
ए चिल भएर मजा। ल बाई, ल bye bye. Hello guys, good afternoon and welcome back to our new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। त हाम्रो मम्मी हुनुहुन्छ, भर्खरै झाडु पोछा गरेर आउनुभयो। हामी सबैले खानासाना टन्न खाएर एकछिनकै सुतेको थिएँ। दिदीको फोन आयो, पार्वती दिदीको, अनि भन्दै हुनुहुन्थ्यो कि म हस्पिटलमा छु, भुन्ट्यालाई लिएर आऊ रे। त्यही भएर म रेडी भएर भुन्ट्याको स्कुल जानेवाला छु भुन्ट्यालाई ल्याउन। अनि हाम्रो बाइक पनि रेडी छ, let's go. यहाँ जेसिबीको काम चलिरहेछ अनि यहाँ छ हाम्रो bike, let's go. Bye bye. So guys, अहिले 1 बजेर 16 मिनट भएको छ अनि मौसम हेर्न सक्नुहुन्छ, पुरै कालो बादल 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 बादलले भरिएको छ। अनि मेरो पछाडि मन्दिर एकदमै दामी देखिरहेछ। अहिले चाहिँ म जाँदैछु सानो भाइको घर। किन हो त्यो तपाईँहरू अगाडि जान्नुहुनेछ। अर्को भ्लगमा तपाईँहरूले देख्नु भएको थियो कि सानो भाइले सपिङ गरेको थियो टन्नै। अनि म अर्को भ्लगमा बताउँछु किन सपिङ गरेको भन्दै थिएँ। अनि त्यो चाहिँ किन हो भन्दाखेरि हाम्रो सानो भाइ जाँदैछ काठमाडौँ फर्दर स्टडीको लागि। उसले 12को इक्जाम दिया हो, झन्डै 2-4 महिना भयो 12को इक्जाम दिया। अनि अब काठमाडौँ पढ्ने रे। सो let's see अन्तिम बिदाई। ए हाम्रो सानो भाइ जाँदैछ काठमाडौँ। किन?
पढ्नको लागि।
के?
एसिसिए।
सानो भाइले एसिसिए पढ्दैछ। अब यो चाहिँ खतरा टफ विषय हो। गाइस, फाइनली अटो पनि आयो। ट्यान ट्यान अटो। सामान सामान ए बाइकले झोला हाल्यो यार। ल बाई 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 बाई।
आइज नि उही आफ्ना देशमा बाहिर।
ए चिल भएर मजा। ल बाई, ल बाई बाई। मेरो हरेक भिडियोमा सानो भाइलाई देख्नुहुन्थ्यो, तर अब धेरै दिनपछि मात्र देख्नुहुन्छ, किनभने सानो भाइ एसिसिएको तयारी गर्न काठमाडौँ निस्किसकेको छ। त्यहाँ उसका चिनेका मान्छेहरू छन् रुममा, अनि त्यहाँ ठिक ठिकै हुन्छ, सजिलै हुन्छ। सकेसम्म त्यहाँ भाडामा रुम खोज्छ या होस्टेलमा बस्ने छ। गाइज, हिजो शनिबार थियो, त्यही भएर जिम गएन होइन। शनिबार जिम क्लोज हुन्छ। अनि आइतबार आज सन्दीप भाइ चाहिँ तेल ल्याउन गएको छ जेसिबीको लागि। अनि घरदेखि बाइक लगेर तेल ल्याएर जेसिबी भुजेला गएको छ, त्यहीँ पुगाउने हो। अनि साथीले पनि म आउँदैन आज, लास्ट थकेको छु भन्यो। त्यसपछि म भनिरहेको थिएँ, म सोचिरहेको थिएँ कि म जसरी भए पनि जान्छु, स्किप गर्दैन। तर मम्मीले भन्यो घाँस ल्याउन जानुपर्ने हुन्छ, अनि त्यही भएर घाँस ल्याउन जाँदैछौँ हामीहरू धेरै दिन पछाडि। आज रातिको खाना चाहिँ मैले बनाउनु पर्ने हुन्छ। आज बन्छ अन्डा करी, त्यही भएर फ्रिजदेखि अन्डा झिक्दैछु।
कति छ? 1, 2, 3, 4, 5, 6, 7। यसको लागि सबभन्दा पहिले ल्याउनु पर्ने हुन्छ यो फ्राई प्यान, अनि यसमा पानी हाल्नु। सो गाइज, आज साँझको खाना मैले पकाउनु पर्ने हुन्छ, त्यही भएर यता ग्यास खोलिरहेको छु। अनि चट्ट यो आलु बोइल हुनलाई राखिदिनु पर्ने हुन्छ। अनि आज हामी बनाउँदै के छौँ भन्दाखेरि अन्डा करी, त्यसमा आलु पनि हाल्छौँ। यता छ हाम्रो अन्डा। पहिला यसमा पानी हालौँ। अब यसमा एकजनालाई दुई दुईटा अन्डा पुग्ने गरी हाल्नुपर्ने छ। दुई अन्डा भयो। चार, पाँच, छवटा। ओके, अब यसलाई मस्तले ढाकेर एकछिन उम्लिन छोडिदिन्छौँ। अहिले 8:30 भइसक्यो अनि बाहिर पुरै अँध्यारो भइसक्यो। मम्मी बाबाले खाना खाइसक्यो, अब म पनि खान्छु। यहाँ छ कडाइमा दुईटा अन्डा अनि आलु, प्याज, टमाटर के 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 हालेर मैले बनाएको। अब हेर्छौँ यसको टेस्ट कस्तो भएको छ। म चाहिँ पुरै कडाइमै खानेवाला छु, किनभने यत्रो रातिमा के भाँडाकुँडा धुने, अरू भाँडा बिदायो भने ऊ पनि धुनुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीसँग रोटी छ अनि माउन्टेन ड्यू होइन, पानी हो। यहाँ छ अन्डा। So let's check it out. यहाँदेखि यसरी खाने अनि यहाँमा डुबाउने, यस्तो गर्ने अनि क्वाप्पै। अलिकति तेल बढी भयो अन्डा। यसलाई चाहिँ मैले बेसन लगाएर फ्राई गरेको हो। मिठो। सो गाइज, खानापिना खाएर मस्त खाटमा पल्टेर भिडियो एडिट गरेर सेड्युलमा पनि राखिसकेँ। अनि रातिको 12:30 भइसकेको छ, अब सुत्नुपर्ने हुन्छ, भोलि बिहानै कलेज छ। सो यो भ्लग आजको लागि बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि पनि आउनेछु नयाँ भ्लग लिएर। तबसम्मका लागि बाई बाई।